मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज निर्वाचनको पूर्व सन्ध्या अथवा मौन अवधिको अन्तिम दिन, भोलि बिहान 7 बजेदेखि मतदान प्रक्रिया प्रारम्भ हुन्छ। सबैका आफ्ना आफ्ना चासो र सरोकार छन्, तर सुरक्षाको संवेदनशीलताका दृष्टिकोणले कस्तो छ, कस्तो रह्यो र भोलिका लागि के कस्तो तयारी गरिएको छ, यसका विषयमा हामी नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेसँग संवाद गर्दैछौँ। अभिनारायणजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजका दिनमा ठ्याक्कै भन्दाखेरि हामी निर्वाचनको पूर्व सन्ध्यामा साझा छौँ। कतिको आश्वस्त विश्वस्त भएर मतदाताहरू निर्वाचन प्रक्रियामा सहभागी हुन सक्छन्?
एकदमै, बिल्कुलै, एकदम पूर्ण हामीले सुरक्षा व्यवस्था मिलाइसकेको अवस्था छ। हाम्रो सुरक्षा व्यवस्था मजबुत छ, सुदृढ छ र भरपर्दो छ र हामी पूर्ण तयारी भइसकेको अवस्थाहरू छ। मतदान स्थलमा सबै हाम्रा जुन प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी र मतदानमा अधिकृत लगायत जति हुन्छ सबै पुगिसकेर मतदान स्थलको निर्माणको काम पनि सकिसकेको छ। जसरी मतदान चाहिँ केन्द्रलाई जुन निर्माण गर्नुपर्छ, सर्वदलीय सर्वपक्षीय बैठक बसी त्यहाँ गर्नुपर्ने इन्ट्री एक्जिटका कुराहरूदेखि लिएर सबै आज सकिसकेको अवस्थाहरू छ। सँगसँगै हाम्रो सबै जस्तै मोबाइल ड्युटीहरू, रिजर्भ ड्युटी लगायत जुन अन्य ड्युटीहरू छ सबै हाम्रो तैनात भइसकेको अवस्थाहरू छ र हामीले अहिले सुरक्षाका नवीनतम प्रविधिहरूको प्रयोग गर्दै भरपर्दो सुरक्षाको माध्यमबाट अन्य सुरक्षा निकायहरूसँगको समन्वयात्मक ढङ्गले सुदृढ रणनीतिको आधारमा हामीले काम गरेका छौँ। स्मार्ट सेक्युरिटी सुरु गरेका छौँ हामी।
अहिलेसम्म निर्वाचन विथोल्न खोज्ने अथवा आचार संहिता उल्लङ्घन गर्ने दण्डनीय हुनेहरू कतिलाई के के विषयमा पक्राउ गरिएको छ?
वास्तवमा निर्वाचनमा भाग लिन पाउने, अमूल्य मत दिन पाउने जुन एउटा भोटिङ राइट्स छ आम नागरिकको, नेपाली नागरिकको, त्यसको अवरोध गर्न खोज्ने, संविधान विरोधी, कानुन विरोधी गतिविधिमा लाग्ने व्यक्तिहरूलाई नेपाल प्रहरीले विगतमा पनि र अहिले पनि खरो रूपमा ओर्लेको अवस्था छ। अहिले हामीले सङ्ख्यागत रूपमा भन्नुपर्दाखेरि 160 त्यस्ता व्यक्तिहरूलाई हामीले नियन्त्रण लिइसकेका छौँ। अहिले पनि हाम्रो सम्पूर्ण संयन्त्रहरू, विधि प्रक्रियाहरू त्यस्ता गलत गतिविधि गर्ने, निर्वाचन विरोधी क्रियाकलाप गर्ने तत्त्व व्यक्तिहरूमा केन्द्रित रहेको छ। हाम्रा सारा निगरानीहरू त्यसैमा छन् र होक्स राख्ने, मनोवैज्ञानिक त्रास फैलाउने र अवरोध गर्ने र विभिन्न किसिमका अन्य क्रियाकलाप गर्ने व्यक्तिहरूप्रति नेपाल प्रहरी आफ्ना सादा पोसाक लगायतका सुदृढ सूचना प्रणालीको माध्यमद्वारा काम गरिरहेको अवस्था छ।
ती 160मा चाहिँ कस्ता कस्ता प्रवृत्ति छन्, के के गरेका, के के उल्लङ्घन गरे?
खास गरी मैले अघि पनि भने, मनोवैज्ञानिक त्रास फैलाउन होक्स राख्ने, त्यसै गरी अवरोध गर्ने र निर्वाचनलाई बहिष्कार गर्नु भने अभिव्यक्ति दिने, संविधान विरोधी गतिविधिहरू गर्ने, कानुन उल्लङ्घन गर्न खोज्ने र कानुन हातमा लिन खोज्ने र संवैधानिक नागरिकको अधिकारबाट वञ्चित गर्न खोज्ने व्यक्तिहरू त्यसमा पर्नुहुन्छ।
विशेष गरी यो भौतिक रूपमा त सशरीर प्रहरीले अवस्थालाई नियन्त्रणमा लिएकै छ, तर सामाजिक सञ्जालको यो जुन जन्जाल छ नि, यसमा भएका एआई जेनेरेटेड भिडियोहरू, डिप फेकदेखि लिएर त्यसमा चाहिँ आफ्नो बसभन्दा बाहिरको हो कि अझै नियन्त्रणको प्रयास जारी छ?
हाम्रो नियन्त्रणको प्रयास जारी छ। हामीले आधुनिक प्रविधिको प्रयोग गर्दै त्यस्ता अहिले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक जस्ता एउटा अफवाह फैलाउने, भ्रम सिर्जना गर्ने र नागरिकमा चाहिँ एउटा यो भोटिङप्रतिको एउटा चाहिँ कन्फ्युजन बनाउन खोज्ने तत्त्वहरूलाई हामीले विशेष पहिचान गर्ने, त्यसै गरी नियमन गर्ने, नियन्त्रण गर्ने र कानुन बमोजिम कारवाही गर्ने कुरामा नेपाल प्रहरी खरो ओर्लेको कुरा म यहाँ सगौरव भन्न चाहन्छु। र अहिले हामीले त्यस्ता व्यक्तिहरू करिब करिब 34 जना पक्राउ गरिसकेका छौँ र माध्यमको रूपमा भन्नुहुन्छ भने हामीले नेपाल प्रहरी प्रधान कार्यालयमै रहने गरी एआई AAU भन्छौँ हामी, युनिट स्थापना गरेर त्यसलाई क्लोजली हामी मोनिटरिङ गरिरहेका छौँ भने त्यसै गरी हामीसँग सोसियल मिडिया मोनिटरिङ डेस्क छ, त्यो पहिलेदेखि नै थियो र त्यसलाई अझ सक्रिय बनाएको अवस्थाहरू छ भने साइबर ब्युरो, निर्वाचन आयोगमा रहेको हाम्रो विशेषज्ञ सहितको टोलीको टिम, त्यसै गरी केन्द्र, प्रदेश र जिल्ला स्तरमा रहेको साइबर प्रहरीको माध्यमद्वारा हामीले यस्ता चाहिँ सामाजिक सञ्जालको दुरुपयोगको विषयहरूमा नेपाल प्रहरीले काम गरिरहेको अवस्थाहरू छ।
जस्तो सामाजिक सञ्जालबाट गरिएको दुरुपयोगको त एउटा तथ्याङ्क नै सार्वजनिक भएको थियो, 54% चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स जेनेरेट छन् भनेर भनिएको थियो होइन। जेनजी विद्रोहमा 34% भइरहँदा यो बढेर बहुमतभन्दा बढी भइसकेछ। त्यस्तो अवस्थामा त्यसको पहिचानको संयन्त्र, किनभने हामी त धेरै कुरामा सुस्त छौँ, किनभने ह्याकरहरू अथवा यसको उपद्रव मचाउनेहरू चाहिँ झन् अगाडि अगाडि हुन्छन्, त्यसैले त्यो किसिमको चुस्तता राख्नका लागि के के उपायहरू अपनाएको छ, को कोसँग सहकार्य गरेको छ?
अहिले हामीले जुन एआई जेनेरेटेड भिडियोहरूको विषयमा हामीले एआई एए युनिट भन्छ, हाम्रो एआई एनालाइटिकल एडभान्स जुन हाम्रो जुन युनिट छ हाम्रो, त्यो युनिट मार्फत हामीले खास गरी यस्ता भिडियोहरूको सन्दर्भमा सत्य तथ्य पत्ता लगाउनलाई हामी विशेषज्ञ समेतको सहयोगमा हाम्रै आफ्नै पनि विशेषज्ञ प्रहरी जो हुनुहुन्छ उहाँहरूलाई हामीले गरेर चाहिँ काम गरिरहेको अवस्थाहरू छ र भविष्यमा हामी अझ यसलाई प्रदेश स्तरमै लाने भन्ने सोच राखेका छौँ। खास गरी हामी प्रेडिक्टिभ हिसाबमा भन्दा पनि प्रोएक्टिभ पुलिसिङ र कस्तो समाज कता गइरहेको छ, कस्तो खालको चाहिँ भ्युवरहरू अहिले चाहिँ कमेन्टहरू छ, त्यसलाई हामीले हेरेर र कस्तो खालको सुरक्षा रणनीति अपनाएर त्यसलाई कोप गर्ने हो र सुरक्षा चुनौतीहरू कस्ता कस्ता थपिँदैछन् भन्ने सन्दर्भमा त्यसलाई हामीले युज गर्ने गरी हामी काम गरिरहेका छौँ र यसमा हामी अत्याधुनिक सफ्टवेयरहरूको प्रयोगहरू पनि हामी गरिरहेका
जस्तो देशभित्र बस्नेलाई त नियन्त्रणमा राखिएला, देशभन्दा बाहिर बस्नेले पनि त्यस्तो गरिरहेका छन्।
हामी त्यसको सहयोगको लागि हामी इन्टरपोलको पनि हामी सहयोग लिन्छौँ।
अहिलेसम्म देशभन्दा बाहिरको कति पहिचान भएको छ?
इन्टरपोलको माध्यमबाट हामीले यहाँहरूले हेर्नुभयो होला, हामीले यो वर्ष मात्रै हामीले करिब 12 जना जति हामीले मान्छे ल्याइसकेको अवस्थाहरू छ र निरन्तर रूपमा हाम्रो इन्टरपोलको यहाँको हेडक्वार्टर्समा रहेको हाम्रो जुन टिमले इन्टरपोलका अन्य सदस्यहरूसँग रेगुलर जसो कुरा गरेर यस्ता किसिमका गलत गतिविधि गरेर बाहिर बसेर चाहिँ कानुन चाहिँ उल्लङ्घन गर्छु र म लुकेर बस्छु भन्ने सन्दर्भको विषयहरूमा हामी गम्भीर रूपमा लागेका छौँ र हामी यस्तो अवस्थामा हामी त्यसरी त्यहाँसम्म समेत पुगेर हामी आफ्नो च्यानल प्रयोग गरेर हामी काम गर्न
अफवाह फैलाउने, अतिरञ्जना मच्याउने, एक पक्षीय रूपमा कुराकानी गर्ने र निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने त देशभित्रभन्दा बाहिरबाट बढी भइरहेको जस्तो देखिन्छ सरसर्ती हेर्दा।
सक्छौँ। त्यसप्रति पनि हामीले आवश्यकता अनुसारको टेक अवे गर्ने हामी त्यस्ता जुन सामाजिक सञ्जालहरूको जुन अपरेटरहरू उता हामी त्यहाँसम्म पुगेर पनि हामी सहयोग लिएर काम गर्न सक्छौँ।
भोलिको निर्वाचनको निर्वाचन स्थल, निर्वाचन केन्द्रको सुरक्षाको चुस्तता, त्यसको लेयरहरू हुन्छ नि, तहहरू कसरी व्यवस्थापन गरिएको छ, कस्ता कस्ता निर्वाचन क्षेत्र संवेदनशील छन्, अति संवेदनशीलमा कतिसम्म सुरक्षाकर्मी परिचालन गरिएको छ, त्यसको चुस्तताका लागि के गरिएको छ?
नेपाल प्रहरी सङ्गठन निश्चय नै फ्रन्ट लाइनमा फर्स्ट लेयरमा बसेर काम गर्छ र आफ्ना करिब 75,000 प्रहरी कर्मचारीहरू, त्यसै गरी निर्वाचन प्रहरी करिब 1,33,980 को प्रयोग गरेर परिचालन नीति अनुसार एक
निर्वाचन प्रहरी त अरू पनि छन् 1,49,000, अरू चाहिँ सशस्त्र मातहतमा छ।
सशस्त्र अन्डरमा र एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरीले विशेष सुरक्षा योजना समेत बनाई सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यस मुलुकको सुरक्षा व्यवस्थालाई केन्द्रमा राखेर, शिरमा राखेर आफूलाई समेत बिर्सेर भए पनि काम गर्ने भन्ने सङ्गठन प्रमुखज्यू प्रहरी महानिरीक्षकज्यूको निर्देशन अनुसार सम्पूर्ण प्रहरी कर्मचारीहरू अहिले खटिएको अवस्थाहरू छ। मतदान स्थलको कुरा गर्दाखेरि हामीसँग सामान्य मतदान स्थलभन्दा संवेदनशील मतदान स्थल बढी भएको र सामान्य मतदान स्थलमा कम्तीमा 3 जना प्रहरी र 5 जना निर्वाचन प्रहरी हुन्छन् भने संवेदनशीलमा र अति संवेदनशील मतदान स्थलमा त्यही अनुसारको परिचालन नीतिहरू छ एकीकृत सुरक्षा योजना अनुसार र बढीमा 80 जनासम्म चाहिँ एउटा मतदान स्थलमा प्रहरीहरू हुन्छन्।
झापा 5मा चाहिँ, झापा 5को संवेदनशीलता र
झापा 5लाई हामी अलि संवेदनशीलको रूपमा हामीले हेरेका छौँ।
त्यसले गर्दाखेरि त्यहाँ हामी हायर ऱ्याङ्किङ अफसरहरू खटाएको अवस्थाहरू छ र खास गरी हाम्रो मतदाताहरूको एउटा चाहिँ भोटिङ राइट्सलाई कसैले अवरोध नगरोस्, कुनै किसिमको झगडा झैझाडी त्यस्तो नहोस्, अशान्ति नहोस् र निर्वाचन सौहार्दपूर्ण वातावरणमा पुरै जाओस् भन्ने सन्दर्भमा झापा 5लाई विशेष केन्द्र बिन्दुमा राखेर सुरक्षा संवेदनशीलताको ध्यान राखेर हामीले काम गरिरहेको अवस्थाहरू छ। त्यहाँ हामी एसपी लेभलकै अफसर खटाएर त्यहाँलाई चाहिँ फोकल रूपमै चाहिँ फोकस गरेको अवस्थाहरू छ भने सम्पूर्ण टिमलाई नै चुस्त दुरुस्त अवस्थामा राखेको अवस्था छ।
त्यहाँ मात्रै कति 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 सुरक्षाकर्मी खटाइएको छ झापा 5 सबै
सादा पोसाकमा पनि हामीले त्यो गरेको अवस्थाहरू छ। अन्य ठाउँको तुलनामा हामीले त्यहाँ सङ्ख्यात्मक रूपमा बढी खटाएको अवस्थाहरू छ।
सङ्ख्यात्मक रूपमा? सर्लाही 4मा,
सर्लाही 4लाई पनि हामीले संवेदनशीलको रूपमा मानेको छौँ। यो हाम्रो चाहिँ त्यसै गरी हामीले चितवनलाई, त्यसै गरी पूर्वी रुकुमलाई लगायत खास गरी यो ओपन बोर्डर भएका जिल्लाहरूलाई संवेदनशीलकै रूपमा हामीले बढी मानेका अवस्थाहरू छन्। विगतमा घटना घटेका मतदान स्थलहरू जस्तै अछाम भयो, तपाईँलाई बाजुरा भयो, यहीँ दोलखा भयो, रामेछाप भयो लगायतका मतदान स्थलहरूमा पनि हामीले विगतमा कस्ता किसिमका घटना घटेका थिए, कसरी घटेका थिए र के भएको थियो त्यहाँ र सेक्युरिटी ल्याप्सेसहरू के के थियो भन्ने सन्दर्भमा आवश्यक अनुसन्धान विश्लेषण गरी त्यहाँको खतराको मूल्याङ्कन गरी रणनीति बनाएर जिल्ला सुरक्षा समिति मार्फत सबै सुरक्षाका निकायहरूसँग चाहिँ विमर्श गरेर आवश्यक स्मार्ट रणनीति अपनाएर काम गरिरहेको अवस्थाहरू छ यिनीहरूमा।
रामेछाप भयो, दोलखा भयो।
त्यसै गरी यसपालि फरक ढङ्गले के गरेको छ भने प्रदेशलाई नै प्रदेशमा खटिने प्रहरी नायब महानिरीक्षकज्यूहरू डिआई साहबहरू त हुनुहुन्छ नि, अझ केन्द्रबाट प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सरहरू नै खटिएर ती प्रदेशहरूको स्थलगत अनुगमनका साथसाथै त्यहाँ कुनै किसिमको सेक्युरिटी ल्याप्सेस छ कि केन्द्रबाट भएको सुरक्षा नीति अनुसारको कार्यान्वयन कसरी भइरहेको छ, स्रोत साधनको प्रभावकारी परिचालन भएको छ कि छैन र त्यहाँ गर्नुपर्ने सुरक्षा निर्वाचन सुरक्षाको मजबुत बनाउने विषयहरू के के छन् त र समन्वयात्मक ढङ्गले कसरी काम गरिरहेछ र उनीहरूको त्यहाँ खटिएका प्रहरी कर्मचारीहरूको मोरल बुस्टअप कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूले सबै प्रदेशहरूलाई आफ्नो जिम्मेवारी लिनुभएको छ। र हामीले अहिले भन्नुपर्दाखेरि एउटा जिल्लामा कम्तीमा एसपी लेभलको अफसर नै खटिएर, मैले अघि भने केही निर्वाचन क्षेत्रको लागि पनि हामीले खटाएका छौँ, बढी संवेदनशीललाई त एसपी लेभलकै खटाएका छौँ भने जिल्लालाई एसएसपी लेभलसम्मले पनि नेतृत्व गर्ने गरी हामीले त्यस्ता संवेदनशील जिल्लाहरू वर्गीकरण गरेर संवेदनशीलताको आधारमा प्रहरीहरू खटाइएको अवस्थाहरू छ।
तपाईँले आत्मबलको कुराकानी गरिरहँदा भदौ 23 र 24 गतेको घटना पश्चात सबैभन्दा बढी कसैको आत्मबल गिरेको थियो भने प्रहरीको। वर्दी फालेर ज्यान जोगाएर भाग्नु पर्थ्यो, कतिपय त शहादत पनि प्राप्त गरे। त्यस्तो अवस्थाको प्रहरी साधन स्रोत नभएको, सवारी साधन डढेको अवस्थामा अझ निर्वाचनको पूर्व सन्ध्यामा बीबीसीका वृत्तचित्रहरूले प्रहरी सङ्गठन त्यसको उपल्लो नेतृत्वलाई आक्षेप लगाइरहँदाखेरि त्यो मनोविज्ञानले निर्वाचनमा होमिएको प्रहरीलाई देशभरिका 75,000 त्यसरी आफ्नो जमिनमा भएर सुरक्षा दिइरहेकाहरूलाई चाहिँ आत्मबलका दृष्टिकोणले यो अलिकति मुर्झाएको अवस्था होइन?
होइन, अहिले जुन हाम्रो अहिले यहाँले देख्नुभयो होला फिल्डमा पनि धेरैजनासँग यहाँले पनि छलफल गर्नुभयो, सोध्नुभयो होला, अन्तर्क्रिया गर्नुभएको छ। नेपाल प्रहरी सङ्गठनको मोरल अहिले उच्च छ। कसरी भन्दाखेरि सङ्गठन प्रमुखज्यू प्रहरी महानिरीक्षक दानबहादुर कार्की सर पद बहाली भएकै दिन नेपाल प्रहरीको मनोबल कसरी बढाउन सकिन्छ भन्ने केही पोइन्टमा सरले चाहिँ सम्बोधनको क्रममा पनि भन्नुभएको थियो। ती कुराहरू अहिले हामीले पुरा हुँदै गएका अवस्थाहरू छन्। मैले सन्दर्भ कहाँ जोड्न खोजेको भने रासनकै कुरा गर्नु होला। रासन 24 घन्टा अहोरात्र खटिने नेपाल प्रहरी सङ्गठनको रासन अन्य सुरक्षा निकायभन्दा कम, यो चाहिँ एउटा अलि कता नेपाल बिमेल जस्तो अलि असमानता फिल गरेको अवस्थामा सदियौँदेखि प्रयास गरे पनि सम्भव नभएको विषय प्रहरी महानिरीक्षकज्यूको अथक प्रयासले यो हामीले सम्भव भएको छ।
बेमेल, अन्याय जस्तो।
फागुन 1 गतेबाट सशस्त्र प्रहरी बल नेपाल सरहको चाहिँ रासन नेपाल प्रहरी कर्मचारीहरूले पाउनुहुन्छ। त्यति मात्रै होइन, यो जेनजी आन्दोलनको क्रममा जुन वीरगति प्राप्त प्रहरी कर्मचारीहरूको परिवारलाई राहत स्वरूप नेपाल प्रहरी सङ्गठनले छुट्टै 10-10 लाख रुपियाँ प्रति मृतक परिवारलाई उपलब्ध गराएको छ भने प्रहरी महानिरीक्षकको पदबहालीकै दिन पिसिसीको स्पेसल बैठकमा प्रहरी प्रहरी कार्यालय सहयोगीदेखि लिई प्रहरी वरिष्ठ नायब निरीक्षकसम्मको प्रहरी कर्मचारीहरूले प्राप्त गर्ने गरी ऋण सहुलियत दरमा सुलभ रेटमा चाहिँ हामीले सर्टेन एमाउन्टसम्म सजिलै प्राप्त गर्ने गरी त्यो व्यवस्था पनि गऱ्यौँ। र प्रहरी कर्मचारीले पाउने सेवा सुविधाको विषयमा पनि नेपाल प्रहरी सङ्गठन एउटा चाहिँ अगाडि बढेको अवस्थाहरू छ भने सँगसँगै right man in right place र कार्य सम्पादन मूल्याङ्कनको वस्तुनिष्ठ प्रणाली पनि सुरु गरेको अवस्थाहरू छ। अहिले हामीले अनुहार हेरेर होइन, उनीहरूको कार्यक्षमता र कार्यदक्षता र उनीहरूको इमान्दारिता हेरेर प्रहरी कर्मचारीहरूलाई काम कार्य सम्पादन जिम्मेवारी दिने गरिएको छ। यो प्रत्येक महिना उहाँहरूले गर्नुभएको कामको रिपोर्ट कार्डहरू हामी सम्बन्धित प्रहरी कर्मचारीहरूलाई, सम्बन्धित जिल्ला प्रहरी प्रमुखहरूलाई, प्रदेश प्रहरी प्रमुखहरूलाई पठाउने दिने व्यवस्थाहरू पनि गराइएको छ भने सरुवा, बढुवा, पदस्थापना लगायतका जुन प्रशासनिक कामहरूमा एउटा चाहिँ अहिले एउटा न्यायोचित रूपमा र वस्तुनिष्ठ रूपमा र स्वचालित रूपमा प्रणालीको विकास गरेर काम गरिएको अवस्थाहरू छ। र सबै प्रहरी कर्मचारीहरू बिचमा अन्तर्क्रिया गर्ने, यो सानो दर्जा ठुलो दर्जा नभनिकन सबैसँग समान व्यवहार गर्ने र उनीहरूको कामको चाहिँ मूल्याङ्कन गरेर कामप्रति अभिप्रेरित गर्ने कुरामा सङ्गठन प्रमुख स्वयं लाग्नुभएको र सारा टिम त्यसैमा चाहिँ अभिप्रेरित भएर लागिरहेको अवस्थाहरू छ। यहाँलाई भन्नै पर्छ, यो बिचमा सबै प्रदेशमा सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू स्वयं उपस्थित भएर गएर त्यहाँको टिमलाई निर्देशनका कुराहरू, त्यसै गरी चाहिँ उनीहरूको मोरल बुस्टअपका कुराहरू र कतिपय कुराहरू स्पष्ट नभएको कुराहरूमा स्पष्टता गर्दै काम गरिरहेको अवस्थाहरू छन्। अहिले तालुक गृह मन्त्रालयबाट पनि हामीलाई कार्यगत रूपमा स्पष्ट निर्देशन र स्रोत साधनहरू लगायत हरेक उसमा चाहिँ हामीलाई चाहिँ पूर्ण एउटा अभिभावकत्व प्राप्त गरेको अवस्थाहरू छ भने यहाँले देख्नुहोला जेनजी आन्दोलनमा हाम्रा कति भवनहरू, कति स्रोत साधनहरू, कति सवारी साधनहरू जले, हामीले लगभग ती सबै हामीले प्राप्त गरिसक्यौँ।
जल्यो।
जनताको स्वस्फूर्त रूपमा सेवा भाव, हामीप्रतिको जनविश्वास वास्तवमा एउटा चाहिँ इतिहासले एउटा मूल्याङ्कन गर्ने देखिन्छ र उहाँ ती मनकारी नागरिकहरूलाई यहाँ अहिले यसै मार्फत पनि म विशेष धन्यवाद दिन चाहन्छु नेपाल प्रहरी सङ्गठनको तर्फबाट। हामी अलमोस्ट भवनहरू हामीले निर्माण गरिसक्यौँ, पुनर्निर्माण भइसके र हामीलाई के भयो भने जनसहयोग, जनविश्वास र जनआधार उत्कृष्ट रहेको हामीले महसुस गऱ्यौँ। त्यही जनताको, त्यही नागरिकको बलले, नागरिकको विश्वासले यो निर्वाचन पनि हामी सामूहिक सहभागितामा अन्य सुरक्षा निकायहरूसँगको एउटा कोअर्डिनेसनमा र हाम्रो सङ्गठनको साङ्गठनिक एकबद्धतामा मैले यहाँ फेरि जोड गर्छु, किनभने हामीसँग प्रहरी महानिरीक्षकज्यूदेखि प्रहरी कार्यालय सहयोगीसम्मका सबैले चाहिँ नागरिकको सुरक्षालाई केन्द्रबिन्दुमा राख्दै यो मुलुकको लोकतान्त्रिक अभ्यासको यो निर्वाचन जस्तो पवित्र कर्मलाई आफ्नो मूल कर्म ठानी, मूल धर्म ठानी नेपाल प्रहरी सङ्गठनका तमाम सकल दर्जाका प्रहरी कर्मचारीहरू अहोरात्र हो, स्रोत साधनको अभाव होला, अझै पनि हामीले पूर्ण रूपमा गर्न सकेका छैनौँ, तर साधन होइन, साधना भवनको अभाव होला, तर भावना, मनको भावना जो नागरिकलाई चाहिँ यो लोकतान्त्रिक अभ्यासमा एउटा चाहिँ पूर्ण सुरक्षा प्रत्याभूति दिएर निर्धक्क भएर उहाँहरूको संवैधानिक अधिकार भोटिङ राइट्सलाई अगाडि बढाउनलाई जुन नेपाल प्रहरी अहोरात्र खटिएको छ जुन फिल्डमा, त्यो आधारमा हामी विश्वस्त छौँ कि अब चुनावमा हाम्रो सुरक्षा व्यवस्था उल्लेखनीय छ, सुदृढ छ भन्ने कुरा चाहिँ यहाँलाई म प्रष्ट भन्न चाहन्छु।
मतदान केन्द्र त्यसै गरी मतदान स्थलमा चाहिँ के के कुरालाई निषेध गरिएको छ?
खास गरी विगतमा झैँ हामीले खास गरी मतदान स्थलमा लान नपाउने प्रज्वलनशील पदार्थहरू लान पाइँदैन, ज्वलनशील पदार्थहरू लान पाइँदैन, लाइटर सलाई जस्ता चिजहरू लाउन पाइँदैन, मसीहरू पानीहरू जस्तो चिजहरू लान पाइँदैन र मोबाइल लान पाइँदैन। खास गरी निषेध गरिएका वस्तुहरू लान पाइँदैन, जो हामीले वेबसाइट लगायत हामी धेरै निर्वाचन आयोगले पनि प्रचार प्रसार गरिसकेको विषयहरू हो। मैले अझै यहाँलाई भन्नुपर्छ, आधुनिक प्रविधिको प्रयोगमा नेपाल प्रहरी निकै अगाडि बढेको अवस्थाहरू छ। आज मात्रै माननीय गृहमन्त्रीज्यू स्वयं उपस्थित भएर अवलोकन गरिसकेको जुन एउटा कुराहरू छ, मैले यहाँलाई भन्नै पर्छ। त्यो कुरा के छ भन्दाखेरि हामीले अहिले यो चाहिँ खास गरी हाम्रो चाहिँ election management information system EMIS software GIS software, त्यसै गरी हामीलाई real time video surveillance system, अहिले हाम्रो सेटबाटै मतदान स्थलको अवस्थाबारेमा हामी यहीँबाट केन्द्रबाटै हामी स्पष्ट रूपले हेर्न सक्छौँ। त्यहाँ भएका सेक्युरिटी ल्याप्सेसहरू के छन्, कसरी काम गरिरहेछ, त्यहाँ को को खटिएका रहेछन्, मतदान अधिकृत को हुनुहुँदो रहेछ, सुरक्षा कमान्डर को हुनुहुँदो रहेछ, त्यहाँको मतदान स्थलमा कुनै किसिमको समस्या पऱ्यो भने कहाँको टिम कतिखेर कति मिनटमा आइपुग्छ, हामी यहीँबाट हेर्न सक्छौँ। र यहाँलाई स्पष्ट भन्नुपर्दाखेरि मैले हामीसँग सबै पालिका, नगरपालिका, उपमहानगरपालिकाको एउटा परिचालन नीति अनुसार हामीले मोबाइलको व्यवस्था गरेका छौँ। र यसपालि सेक्युरिटी एजेन्सी बिचमा ओभरल्यापिङ नहुने गरी तुरुन्तका तुरुन्त केही पर्दाखेरि सपोर्ट पुग्ने गरी सेक्युरिटी हाम्रो जुन संयन्त्रभित्र पनि हामीले सामञ्जस्य गरेका छौँ। सँगसँगै हामीले सादा पोसाकमा पनि प्रहरी परिचालन गरेका छौँ। र बडी ओन क्यामेरा मैले यहाँ भन्नै पर्छ, हाम्रा प्रहरी कर्मचारीहरूले चाहिँ त्यहीँ then and there त्यहाँ चाहिँ क्यामेराबाट हामीले यहाँ समेत हेर्न सक्ने गरी, किनभने डिजिटल अथवा इन्स्ट्रुमेन्टले त ठग्दैन, ढाँट्दैन, कुनै किसिमको भोलि समस्या भयो भने त्यसमा पनि सपोर्ट हुन्छ भने डिजिटल चाहिँ हामीले एउटा चाहिँ बढी वान क्यामेराहरू पनि उपलब्ध गराएका अवस्थाहरू छ। र सञ्चार साधनको हामीले भरपुर प्रयोग गरेका अवस्थाहरू छ। र CCTV लगायत आवश्यकता अनुसार ड्रोन पनि प्रयोग गरेका छौँ। ड्रोन यहाँलाई भन्नै पर्छ, हामीले ड्रोन के चाहिँ कस्तो छ भने कुनै किसिमको गलत गतिविधि गर्ने, बाधा अवरोध गर्ने, मतदाताहरूलाई चाहिँ आफ्नो मतप्रति, आफ्नो भोटिङप्रति जुन संवैधानिक अधिकारप्रति वञ्चित गर्न खोज्ने, गैर कानुनी क्रिया गर्ने, निर्वाचन विरोधी, निर्वाचनले वर्जित गरेको, कानुनले वर्जित गरेको कुराहरू, आचार संहिताले वर्जित गरेको कुराहरू गरिएको खण्डमा ड्रोन क्यामेराले ती सबै रेकर्डेड हुन्छन्, हामीसँग यहाँ पनि आउँछ। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुन बमोजिम नियन्त्रण लिने सम्मको र भोलि जुन उहाँहरूको रेकर्डमा जुन क्रिमिनल रेकर्ड सिस्टममा समेत रहेर भोलि फर्दर उहाँहरूले प्राप्त गर्ने जुन पुलिस रिपोर्टका कुराहरू छन् हैन, एउटा चाहिँ ब्याकग्राउन्डको कुराहरू, त्यो सम्मको हुन सक्ने अवस्थाहरू हामीले यसपालि व्यवस्था गरेका छौँ।
भोलि के के कुरा निषेध गरिएको छ? निर्वाचन स्थल मात्रै होइन, आवत जावतदेखि लिएर कुन कुरालाई चाहिँ तपाईँहरूले निरुत्साहित गर्नुभएको छ?
खास गरी अब यो भोलिको हकमा सवारी साधनको आवत जावतलाई हामीले निषेधित गरेका छौँ। अत्यावश्यक बाहेक सवारी साधनहरू गुड्न पाउने छैन।
अत्यावश्यकमा के के पर्छन्?
अत्यावश्यकमा जस्तै अब यहाँको पानीको गाडी होइन, अब मेडिकल ग्राउन्डेडको हिसाबले मेडिकल एसिस्टेन्ट चाहिने चिजहरू अत्यावश्यक पऱ्यो, टुरिस्टहरूको हकमा, त्यसै गरी अब अत्यावश्यकको रूपमा भन्नुपर्दाखेरि एम्बुलेन्स सब वाहनका कुराहरू, सञ्चार माध्यमको कुराहरू, पत्रकार मिडिया ग्रुपका कुराहरू उहाँहरू अत्यावश्यक हुनुभयो।
एम्बुलेन्स, सबवाहन, सञ्चार माध्यमका आधिकारिक
त्यो बाहेक अन्य हकमा चाहिँ सवारी पास भएको अवस्थामा हुन्छ, अदरवाइज त्यसरी मुभमेन्ट गर्न नपाउने। त्यसको अर्थ चाहिँ एउटा व्यक्ति गएर अर्को निर्वाचन वा मतदान स्थलमा इन्फ्लुएन्सिङ नहोस् वा चाहिँ त्यहाँ चाहिँ एउटा निर्वाचन आचार संहिता विपरीत क्रियाकलापहरू नगरोस् र भन्ने सन्दर्भमा यो विगतदेखिकै अभ्यासको रूपमा आउँछ।
के के गर्दा कति कति दण्ड सजाय हुने प्रावधान छ?
निर्वाचन आयोग अनुसार निर्वाचन आचार संहितामा स्पष्ट छ, निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा वा निर्वाचन कानुन उल्लङ्घन गरेमा खास गरी उम्मेदवारी खारेजीदेखि लिएर 6 वर्षसम्म, नेक्स्ट 6 वर्षसम्म चाहिँ कुनै पनि किसिमको निर्वाचनमा भाग लिन नपाउने पनि छ भने त्यहाँ कसुरको मात्रा हेरेर जेल सजायसम्मको व्यवस्थाहरू छ।
त्यहाँभित्र जस्तो मतपत्र च्यात्न खोज्यो भने 1 लाख रुपियाँ जरिवानादेखि 2 वर्षसम्म कैदसम्म अथवा दुइटै हुने होइन।
हो हो हो
त्यस पछाडि तपाईँले जुन लान नहुने निषेध गरिएका वस्तु लगियो भने 25,000सम्म जरिवाना हुने। त्यसै गरी तपाईँले मतपत्रलाई सार्वजनिक गरिदिनु भयो भने पनि 25,000सम्म जरिवाना हुने लगायतका जरिवाना।
छ, त्यो छ। सँगसँगै मैले भन्नै पर्छ, अहिले हामी आजसम्म फ्री फेजमा छौँ हैन, निर्वाचनको 3टा चरणमा। भोलि हामी ड्युरिङ इलेक्सनमा हुन्छौँ। ड्युरिङ इलेक्सनमा अघि भनेको कुराहरू छन्, त्यसपछि आफ्टर इलेक्सनको कुराहरू पनि छ। 3 फेजमा हामी सुरक्षा व्यवस्था मिलाउँछौँ। आफ्टर इलेक्सनको कुराहरूमा जस्तै मतपेटिकालाई सुरक्षित लाने कुराहरू पनि छ हैन। मतपेटिकाको सुरक्षित लाने विषय पनि म स्पष्ट पार्न चाहन्छु। सवारी साधन व्यवस्थापन गरेर मतपेटिकालाई सुरक्षित तोकिएको मतगणना स्थलसम्म लाने काम नेपाल प्रहरी सङ्गठनले गर्छ। त्यसको सुरक्षा व्यवस्था मिलाउने, एस्कर्ट गर्ने काम नेपाली सेनाले गर्छ।
र दोस्रो घेरामा रहेको एपिएफले मतदान स्थलमा कुनै किसिमको समस्या पर्यो वा चाहिँ अन्य कुनै बाहिर केही भयो मोबाइल अवस्थामा भने त्यस्तो बेलामा कोअर्डिनेसन गरेर उहाँहरूले आफ्नो सेक्युरिटी पोइन्ट अफ भ्यूमा काम गर्नुहुन्छ। र राष्ट्रिय अनुसन्धान विभागकोबाट चाहिँ हामीले सूचनाको चाहिँ लिने र सूचनाको चाहिँ हामी विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने र समन्वय गरेर त्यो सूचनाहरूलाई चाहिँ बाँडफाँड गरेर त्यो अनुसारको आफ्नो कार्यनीति बनाउने कामहरू गर्छौँ। मतगणना स्थलको सुरक्षा व्यवस्थामा विशेष ध्यान दिएको अवस्थाहरू छ। सीसीटीभी लगायत त्यहाँको चाहिँ मजबुत मतगणना स्थल बनाउने कुराहरूमा पनि हामीले अहिले काम सकेको अवस्थाहरू छ।
अन्त्यमा नेपाली मतदातालाई, उम्मेदवारलाई, पार्टीका नेता कार्यकर्ता र समग्र देशवासीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
वास्तवमा लोकतान्त्रिक अभ्यासको यो महत्त्वपूर्ण घडीमा जुन अहिले छौँ, निर्वाचन भोलि निर्वाचन दिन सबैमा शुभकामना दिन चाहन्छु र के आश्वस्त पार्न चाहन्छु भने नेपाल प्रहरीले विगत निर्वाचनको अनुभव सिक्लाइलाई समेत प्रयोग गर्दै आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई उच्च मनोबलका साथ मुलुक र नागरिकको सुरक्षामा कटिबद्ध र प्रतिबद्ध हुँदै अहोरात्र खटिँदै सुरक्षाका सम्पूर्ण विधि प्रक्रियाहरू अवलम्बन गर्दै अन्य सुरक्षा निकायहरूसँग सामञ्जस्य समन्वय गर्दै भरपर्दो र सुदृढ सुरक्षा व्यवस्था अपनाएको छ। यहाँहरूले कुनै किसिमको कसैले आफ्नो संवैधानिक अधिकार, कानुनी अधिकार, मतदान गर्न पाउने अधिकारप्रति कसैले वञ्चित गर्छ भने यहाँहरूले सूचना दिन सक्नुहुन्छ नजिकको प्रहरी कार्यालयलाई र यहाँहरूले आफ्नो भोटिङ राइट्स स्वविवेक प्रयोग गरेर प्रदान गर्न सक्नुहुन्छ। यहाँहरू मतदान स्थलमा ढुक्क साथ आउनुहोस्, निर्धक्क साथ आउनुहोस्, पूर्ण सुरक्षा व्यवस्था गरेका छौँ र यहाँहरूले आफ्नो अमूल्य मत हाल्नुहोस् र नेपाल प्रहरी सङ्गठनलाई जुन जनविश्वासमा चाहिँ हामी काम गरिरहेछौँ त्यो हामी जनविश्वासको आधारमा यहाँहरूले अहिलेसम्म हामीलाई गर्नुभएको सहयोग सद्भावको आधारमा हामी पूर्ण रूपमा भोलिको निर्वाचन सम्पन्न गर्न गइरहेछौँ। ढुक्क भएर मतदान गर्नुहोला भन्न चाहन्छु।
हस्, समय, संवाद र सहभागिताका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा केन्द्रीय प्रवक्ता अभिनारायण काफ्ले। सुरक्षा व्यवस्था र चुस्तताका दृष्टिकोणले यो अवस्थासम्म ल्याइ पुर्याउन सक्नका लागि उहाँ मार्फत म समग्र सुरक्षा निकाय र प्रहरीलाई म जनताका तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दै सबै मतदाताहरूलाई भोलि निर्धक्कताका साथ सुरक्षाको पूर्ण प्रत्याभूतिसहित मतदानमा सहभागी हुन पनि आग्रह गर्दै यो विशेष श्रृङ्खला र छायाकार सहयात्रीहरू सञ्जय न्युपाने, नवराज अधिकारी, बासु सत्याल र केपी देवकोटा लगायतप्रति आभार व्यक्त गर्दै यो श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।